नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लग न्यू डेमा है। अनि आज चाहिँ हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ गोदावरी बोटानिकल गार्डन हो। मैले यस्तै 2 हप्ता अगाडि म फेरि पनि आएको थिएँ अनि आज नि फेरि आएको छु। आज चाहिँ अलि एक्स्ट्रा देखाउनलाई आएको। एक्स्ट्रा भनेको के हो भन्दाखेरि चाहिँ अब चाहिँ वसन्त ऋतु आयो भनेर देखाउन खोजेको है। अनि अहिले चाहिँ पुरै हरियाली भइरहेको छ, यता देख्न सक्नुहुन्छ है। पुरै यो हो क्या सिजन। गोदावरी बोटानिकल गार्डनमा चाहिँ सबभन्दा बेस्ट सिजन भनेको चाहिँ अब आउँदैछ क्या। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यो हरियाली देखेर तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ है। अनि आज चाहिँ म मात्रै आएको होइन, विथ my brother यता हुनुहुन्छ है। हाई भनिदियो दाइ।
Hello guys.
दाइ, कस्तो फिल भइरहेछ गोदावरी आउँदाखेरि? कति पछि आउनु भएको तपाईँ यता?
धेरै पछि।
हँ?
धेरै वर्ष
कति वर्ष भयो?
भयो होला यार, एक डेढ वर्ष भयो होला।
उहाँ एक दुई वर्ष, म महिनामै दुई तिनचोटि आउने मान्छे, अब कुरै अलिक मिलेन भनौँ न। ल, यता देख्न सक्नुहुन्छ है।
स्टुडेन्टको पनि
यता स्टुडेन्टहरू पनि आइरहेको छ। आज चाहिँ शुक्रबार पनि हो, त्यही कारणले पनि होला होइन। लास्ट फ्राइडे हो आज चाहिँ होइन यो मन्थको। अनि पुरै हरियाली भइरहेको छ क्या अहिले चाहिँ है, पुरै हरियाली क्या। यता देख्न सक्नुहुन्छ है। यो टाइममा हो क्या फोटोहरू भिडियोहरू खिच्ने भनेको चाहिँ है विथ। अनि अलि मोमेन्ट्सहरू पनि छुट्टै हुन्छ क्या यस्तो हरियाली देखेपछि। आजको दिन चाहिँ यस्तो दामी देखिरहेको छ कि होइन, म भन्न सक्दिनँ, देखाउन चाहन्छु है।
यहाँ त्यतिकै पनि छिरेर घुम्न आयो।
हजुर। अब बोटानिकल गार्डन, अब गार्डनै त्यस्तै छ राम्रो, के गर्नु त।
भित्र त अहिले केही छैन फुलहरू।
होइन, भित्र झनै खतरा फुल फुलेको छ अहिले झनै। उ त्यहाँ लालीगुराँस हेर्नु न, त्यहाँ खतरा देखिरहेको छ है, सानो बोटमा भयो भने। अब एकछिनमा भिडियो खिच्नुपर्छ त त्यहाँ हामीले। अनि मेन भनेको यही हो क्या, घर एरिया गार्डन एरिया भनेको चाहिँ यसलाई नै जम्न आउनु। एकछिन भित्र देखाइदियो। ओ my God, कस्तो दामी फुल फुल्यो यार। ल, कस्तो दामी फुल फुल्यो यार। ल आमै, यो हेर्नु न, यो पुन्टे पुन्टेवाला।
2 महिना 3 महिना फुलेर हुन्छ क्या।
हँ?
2 महिना 3 महिनामा।
कस्तो दामी फुल फुल्यो यार। भिडियो फोटो खिच्नलाई त अब चाहिँ हो क्या। ल ल, यता पनि हेर्नु, अस्ति आउँदाखेरि यति थिएन क्या, अहिले चाहिँ दामी फुल फुलिसकेको छ है गाइजहरू। त्यही कारणले गर्दाखेरि आउनु होला है गोदावरी अब चाहिँ। ल, दामी फुल फुलेको छ, देख्न सक्नुहुन्छ है। यताबाट पनि वसन्त ऋतु लागेपछि यस्तै हुन्छ क्या। ल, यता पनि देख्न सक्नुहुन्छ कस्तो दामी फुल फुलिरहेको छ। ओ my goodness. ल, के फुल हो दाइ यो? कस्तो खतरा, अलिक एक्स्ट्रा अर्डिनरी फुल के यो?
च्याट जिपिटीमा हेर्नु।
के फुल हो यो? अहिलेसम्म देखाएको छैन यार। ओ my goodness. यता पो जाउँ न, आउन। कस्तो फुल फुलेको यार। अब चाहिँ हो क्या, हरियाली पुरै भयो है, रङ्गी चङ्गी क्या। वसन्त ऋतु आयो है गाइस। त्यही कारणले गोदावरी चाहिँ one of the best place भनेको चाहिँ तपाईँहरू चाहिँ आउनै पर्ने ठाउँ भने गोदावरी हो। ल ल, देख्न सक्नुहुन्छ है, फुलै फुल छ क्या, यता हेऱ्यो नि उता हेऱ्यो नि है, फुलै फुल क्या। ओहो, माथि त लाली गुराँस रहेछ त्यहाँ है। कस्तो
हाम्रै उता माथि वनतिरै हुन्छ नि।
होइन, त्यहाँ गार्डनमा छिरिसकेपछि फुलहरू पनि हेर्न पाइयो टन्नै होइन, त्यही माथि लाली गुराँस। जाउँ न एकछिन माथि जाउँ, आउनु, यसो भिडियो बनाइदिउँ न हामी पनि।
फुलको कलरै फिक्का फिक्का टाइपको क्या।
Guys, this is the time to visit Godavari Botanical Garden है, because of many reason, one of the them is this. ल, यता देख्न सक्नुहुन्छ लाली गुराँस, कतै जङ्गलतिर जानु पर्दैन है तपाईँहरू। ल, यता लाली गुराँस रहेको छ, तपाईँहरूले भिडियो फोटोहरू मजासित खिच्न सक्नुहुन्छ है। यता रहेको छ अनि यता पनि छ क्या। अनि फुल त भन्नै पर्दैन गार्डनमा, बाई गडनेस। यो रहेको छ है। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ अब चाहिँ आयो है, भयो, आउने टाइम भयो। ल, हामी चाहिँ यताबाट फर्किसकेका छौँ होइन, यता चाहिँ फोटो भिडियो लिइसकेका छौँ। अनि अलिकति गर्मी हुन थाल्यो क्या, किनकि आज मौसम अलिकति राम्रो पनि छ होइन, हिजो पानी परेको कारणले गर्दाखेरि सायद है। आज यस्तो मौसम क्लिन छ कि है, तपाईँहरूले यति थाहा पाइसक्नुभयो होला सायद कि आकाश पुरै खाली छ। अनि यो पनि ठाउँ छ है, दामी एउटा ठाउँ भनेको। ल, गर्मीमा मजाको पानीको शीतल यहाँबाट लिन सकिन्छ है।
यो त हो त भइसकेको रहेछ त, पुरै हो त भइसक्यो।
हँ? होचो है, यो अलिकति तल तल गयो क्या यो।
एघार फोटो खिचेर
ल एकछिन फोटो खिचेर हुन्छ भाइ, म यहाँ बस्छु एकछिन, लाली गुराँस देखाउँछु क्या म। आम्मै कस्तो दामी क्या। ओहो साथीहरू, तपाईँहरू चाहिँ गोदावरी आउने सोचिरहनु भएको छ भने छिट्टो आइहाल्नु होला है, यस्तो मिस हुन्छ है फेरि। कस्तो दामी यार। ए म त कहाँ आएछु हौ, यताबाट निस्किनु पर्ने, यता गएछु कि। ओ my goodness. तर लाली गुराँस चाहिँ झरिसकेको छ है। ल यहाँ चाहिँ पहिला नै फुलिसकेको रहेछ, अहिले चाहिँ झर्ने क्रम जारी छ, तल यस्तो भएको छ है। तर मलाई सबभन्दा मनपर्ने भनेको यस्तो हो क्या, हरियाली टक्क लाएर होइन, हरियालीमा बसेर मस्त लाएर है, भाइब्स नै छुट्टै हुन्छ क्या यसरी बस्दाखेरि। अनि म चाहिँ यता जान्छु यहाँ अलि अगाडि है, अनि त्यस पछाडि चाहिँ घरतर्फ लाग्छु, किनकि मेन ठाउँ भनेको त्यो घर र उयो यहाँ खाली ठाउँ छ क्या त्यहाँ है, त्यहाँ देखाइदिन्छु। अनि माथिको त ग्रिन हाउसको मैले अस्ति भिडियोमा देखाइसकेको छु है, नो चेन्जेस है, त्यहाँ चाहिँ त्यस्ता त्यस्ता। तर मैले अब देखाउनु खोजिरहेको ठाउँमा चाहिँ अलिक एक्स्ट्रा नै छ है, किनकि मैले अलरेडी भनिसकेको छु अब चाहिँ वसन्त ऋतु आउँदैछ, त्यही कारणले गर्दाखेरि हरियाली भनेको मेन भनेको यहाँभन्दा त्यता चाहिँ हुन्छ क्या, त्यही कारणले गर्दाखेरि हेर्दै गर्नु होला गाइस है। अनि सोचिरहनु पर्छ पनि, के सोचिरहेको, छिटो आइहाल्नु न। ओहो कस्तो गर्मी यार, आमामै यस्तो घाम लागिरहेछ है, के भन्नु अब। माहौल चाहिँ दामी भइरहेछ क्या मौसम है, यो हो क्या, यस्तो मौसम भयो भने चाहिँ रमाइलो पनि दामी हुन्छ, घुम्न पनि रमाइलो फिल हुन्छ क्या।
धेरै माथि आइपुग्यो क्या हामी, धेरै माथि आइपुग्यो।
हजुर माथि होइन उ त्यहाँ भनेको क्या मैले, दामी ठाउँ हो क्या त्यो, हो क्या सबभन्दा खतरा ठाउँ भनेको। अनि साथीहरू म चाहिँ यो भिडियो थ्रु चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गोदावरी बोटानिकल गार्डनमा चाहिँ पर पर्सन टिकटको चाहिँ 50 रुपियाँ लिन्छ है। अनि दिनमा मान्छेहरू होइन सयौँजना हुन्छ क्या, लगभग नियरली 500 जना त पक्कै पनि हुन्छ होला होइन। त्यो 500को दरले 50 रुपियाँको दरले चाहिँ टोटल गर्दाखेरि कति हुन्छ होला तपाईँ आफै त्यो गर्नु होला। र यस्तो क्या, यहाँभित्र बोटानिकल गार्डन आइसकेपछि चाहिँ यहाँ चाहिँ इन्टरनेटको टावर आउँदै आउँदैन क्या, कोहीलाई इमर्जेन्सी तरिकाले फोन गर्नु पऱ्यो भने फोन लाग्दैन, अनि डेटाहरू कुनै चल्दैन क्या। त्यही कारणले गर्दाखेरि म यो भिडियोको थ्रु चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्लिज यो बोटानिकल गार्डन एरियाको कुनै समितिहरू हुन्छ होला होइन, समितिहरू हुनसक्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यहाँको वडा अध्यक्ष हुने हुन्छ नि लोकल होइन, उहाँलाई चाहिँ म यो भिडियो थ्रु चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा वाइफाई, फ्री वाइफाई चाहिँ कनेक्ट गरिदिनु होला भनेर I suggest to you guys or request to you है, किनकि इमर्जेन्सीको टाइममा पनि फोन नलाग्न सक्छ। त्यही कारणले गर्दाखेरि इमर्जेन्सी भनेको अब हुन्छ नि, त्यही कारणले गर्दा चाहिँ एउटा वाइफाई सानो भए पनि एउटा चाहिँ कनेक्ट गरिदिनु होला भनेर चाहिँ I kindly request to you guys है। अनि मैले भन्न खोजेको चाहिँ यो हो क्या ठाउँ है। ल हेर्नु कस्तो दामी छ है यो ठाउँ, मलाई त्यही कारण यो दामी ठाउँ लाग्छ कि। ल यता आउनु न, यसो हानिदिउँ यहाँ यसो। ल मान्छेहरू बढी भनेको उता त्यो घर पछिको बढी मान्छे भनेको यतै हुन्छ क्या साथीहरू, किनकि तपाईँहरू यो विदेश आएको जस्तै फिल हुन्छ क्या, विदेशमा आएको जस्तै फिल हुन्छ भने नेपालमा पनि यस्तो राम्रो होइन, एक्स्ट्रा यस्तो गार्डन छ भनेर तपाईँहरूले विश्वास पनि गर्न सक्नुहुन्न क्या। ल हेर्नु होला न, मेरो ब्याकग्राउन्ड हेर्नु त कस्तो खतरा छ। ल ल है, ल कति राम्रो छ हेर्नु न। यता चाहिँ स्कुलको प्रोग्राम समथिङ के भइरहेको रहेछ, गीत बजाइरहेको छ। म चाहिँ अगाडि गएर म बोल्दिनँ, किन भन्दाखेरि कपिराइट लाग्छ नि होइन, त्यही कारणले गर्दाखेरि भिडियो चाहिँ एउटा बनाइदिन्छु ल। हामी चाहिँ यता बसिरहेको छौँ होइन। यता चाहिँ किन बसिरहेको भन्दाखेरि चाहिँ यता भ्यू हेरिरहेको, अनि सबभन्दा राम्रो ठाउँ चाहिँ मलाई यो लाग्छ बोटानिकल गार्डनको, किनकि यहाँ चाहिँ होइन तपाईँको जति गर्मी भयो नि, जति घाम लाग्यो नि, त्यस्तो गर्मी फिलै हुँदैन क्या, किनकि हावा यस्तो खतरा ल्याउँछ कि मिठो हावा होइन, के भन्नु। दाइ पनि हो हावा खाइरहेको छ।
ल त गर्मी भइरहेको छ अब, ल भन्नु त तपाईँ।
अलिकति कुल भयो यार।
यहाँ कति खतरा हावा आउँछ भने त।
माइन्ड फ्रेस हुन्छ यहाँ।
अन्त त्यही कारणले गर्दाखेरि तपाईँहरू गोदावरी आउँदै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ बस्नु नभुल्नु होला है, किनकि यो ठाउँ भनेको चाहिँ माइन्ड फ्रेस टाइपको हावा आउने ठाउँ हो क्या है। अनि यता बच्चाहरू पनि आइरहेको रहेछ, अनि यिनीहरूको चाहिँ टाइम सकेछ। अब हाम्रो पालो हो क्या, यसो दुई गफ हानेर अनि यहाँबाट निस्किने हो है। अब यहाँ फोटो भिडियो चाहिँ अब भन्नै परेन क्या कतिको राम्रो आउँछ भनेर। एट the and है हामी चाहिँ यताबाट फर्किरहेको छौँ। अनि आजको डे चाहिँ स्पेसलै भयो with beautiful moments, beautiful views and this fresh air है। अनि तपाईँहरू पनि सोचिरहनु भएको छ भने किन सोच्नु भयो क्या, आइहाल्नु होला क्या। अब आज चाहिँ डे चाहिँ स्पेसलै भइरहेको छ, मान्छेहरू पनि टन्नै आइरहेको छ है। अब हरियालीको टाइम भएको कारणले गर्दाखेरि पनि होला सायद वसन्त ऋतु आएको आगमन पनि भइरहेछ। अनि यता पनि लाली गुराँस रहेछ, त्यही कारणले गर्दाखेरि लाली गुराँसको मजा लिन चाहनुहुन्छ भने सकेसम्म चाँडो गर्नु होला, आउनु होला, नत्र छुट्नुभयो भने त यो रहँदैन है। अस्ति आउँदाखेरि मैले यो देखाउँदाखेरि कति झप्प बसिरहेको थियो, अहिले पुरै झरिरहेको रहेछ। ल अब अझै पनि अब यो भिडियो इभिनिङमा पोस्ट गर्छु, अनि त्यस पछाडि एक दुई दिनभित्रमा आउनुभयो भने यसको मुख देख्न सक्नुहुन्छ, नत्र त भन्न सक्दिनँ। दाइ कस्तो लाग्यो तपाईँलाई आज यहाँ आएर?
भोलि आएर।
धेरै दिनपछि आउनुभएको भने होइन?
भोलि शनिबार प्याक हुन्छ यहाँ।
शनिबार के भोलि शनिबार पनि आउने सोचिरहेको क्या तपाईँ?
आउँदैन कहाँसम्म।
अरू चाहिँ बोयफ्रेन्डहरूसँग गर्लफ्रेन्डहरूसँग आउँछ, हामी चाहिँ दाजुभाइ। ल यही रहेको छ है। अनि
बुझ न तिमी।
ल मैले अघिको अलि रिकल गरिदिन्छु है। यहाँ चाहिँ अलिकति नेटवर्क समस्या छ, त्यही कारणले गर्दाखेरि एकचोटि चाहिँ यहाँ वाइफाई राख्नुपर्ने जस्तो देखिन्छ है, किनकि इमर्जेन्सीको टाइममा चाहिँ कल पनि लागेन क्या यो ठाउँमा, त्यही कारणले यो एउटा चाहिँ समस्या रहेको छ है। ल thank you for watching, waiting for next video, see you soon, bye bye.